सबैलाई ख्रिस्ट युवादन स्वागत छ फेरि पनि एक अर्को नयाँ भिडियोमा। प्रियहरू, एकपटक सोच्नुहोस् त, यदि एक पलमा तपाईँको सबै कुरा गुमेको छ, तपाईँको परिवार, धन सम्पत्ति र स्वास्थ्य, यदि सबै कुरा तपाईँबाट खोसियो भने तपाईँ के गर्नुहुनेछ? के तपाईँ परमेश्वरसँग गुनासो गर्नुहुन्छ वा आफ्नो विश्वासमा कायम रहनुहुनेछ? आज हामी यस्तो व्यक्तिको कहानी जान्नेछौँ जसले अति भयङ्कर कष्टको सामना गरे, तर पनि कहिले पनि आफ्नो विश्वासलाई त्यागेनन्। यो अयुबको कहानी हो। यो कहानी जो गुमाउने, कष्ट र अनन्त मुक्तिको हो। अयुब आफ्नो समयका अन्य कुनै आम मानिसहरू जस्ता थिएनन्। तिनी उज नामक देशमा रहन्थे। तिनी धनवान थिए, जोसँग धेरै गाईबस्तुहरूका बथान नै बथान थिए। तिनका धेरै सेवकहरू र एक ठुलो परिवार पनि थियो। अयुब आफ्नो इमान्दारिता, धार्मिकता र परमेश्वरप्रति गहिरो भक्तिका लागि चिनिन्छन्। अयुब केवल धनमा मात्र आशिषित थिएनन्, तिनी एक महान विश्वासले भरिएका व्यक्ति थिए। तिनी परमेश्वरको भयमा रहन्थे र खराबीबाट टाढा रहन्थे। तिनको मन सफा थियो र तिनीसँग जे पनि थिए यसका लागि परमेश्वरसँग आभारी थिए। अयुब अक्सर परमेश्वरलाई बलिदान चढाउँथे। आफ्नो छोराहरूबाट भएका कुनै पनि पापहरूको लागि क्षमा माग्थे, जो तिनीहरूका आध्यात्मिक भलाइका प्रति अयुबको गहिरो चिन्ता देखिन्छ। जब अयुब आफ्नो जीवन शान्तिसँग बिताइरहेका थिए नि, तब स्वर्गमा अरू केही भइरहेको थियो। एक दिन शैतान परमेश्वरको सामु हाजिर हुन्छ र परमेश्वरलाई अयुबको विश्वासको जगमा चाहिँ प्रश्न उठाउँछ। शैतानले भन्छ कि के अयुब परमेश्वरसँग बेकारमा डराउँछ? के तपाईँले अयुब र तिनका परिवारका चारैतिर सुरक्षा लगाउनु भएको छैन र? त्यससित भएका जे पनि छन् ती सबै खोज्नुहोस्, त्यसले निश्चित रूपमा तपाईँको निन्दा गर्नेछ। परमेश्वर अयुबको हृदय जान्नुहुन्थ्यो, त्यसैले अयुबको विश्वासको जाँच गर्न शैतानलाई अनुमति दिनुभयो, तर यो शर्तमा कि शैतानले अयुबलाई हात लगाउने छैन, अर्थात् उसको प्राण लिने छैन। अनि एकै दिनमा यस्तो भयो कि अयुबको दुनियाँ नै परिवर्तन भयो। एक एक गर्दै तिनका सन्देशवाहक दुखद खबर लिएर आए। तिनका गोरु गधाहरू चोरी गरियो, तिनका भेडाहरू र गोठालोहरू आगोमा जलेर मरे, ऊँटहरू लुटियो। सबैभन्दा खराब खबर त आखिरमा आयो। एक जोरदार तुफानले त्यस घरलाई हल्लाइदियो जहाँ अयुबका सारा छोराछोरीहरू भेला भएका थिए। त्यो घर ढल्यो र सबै मरे। अयुबले एकै दिनमा सबै कुरा गुमाए, धन सम्पत्ति, परिवार र आफ्नो जीवनको सहाराहरू पनि। यति ठुलो नोक्सानीका बावजुद पनि अयुबबाट यो प्रतिक्रिया आउनेछ भनेर कसैले आशा गरेका थिएनन्। अयुब भन्छन् कि म आमाको गर्भबाट खाली हात आएको थिएँ र खाली हात नै जानेछु। परमेश्वरले दिनुभयो र परमेश्वरले लिनुभयो। परमेश्वरको नामको महिमा भएको होस्। अयुबको विश्वासको कडा परीक्षा भयो। तिनले केवल आफ्नो सम्पत्ति गुमाएका थिएनन्, तर आफ्नो सन्तान, आफ्नो स्वास्थ्य र समाजमा आफ्नो प्रतिष्ठा पनि गुमाएका थिए। तापनि यी सबै घटना भएर पनि अयुब आफ्नो विश्वासमा कायम रहे। अयुबका मित्रहरू एलिपज, बिल्दद र सोपर तिनलाई आश्वासन दिन आए। तिनीहरू 7 दिनसम्म केही नबोली अयुबका सामु चुपचाप रहेर शोक मनाइरहे। तिनीहरूले अयुबका दुःखको गहिराईलाई बुझ्न सकेनन् र न नै त्यस घटनाका पछाडिको उद्देश्य जान्न सके। एक दिन एलिपजले अयुबलाई भने, अवश्य पनि तिमीबाट केही पाप भएको छ, बिना कारण कोही यति दुःख कष्ट झेल्दैनन्। तर अयुब आफ्नो निर्दोषितामा चाहिँ अडिग रहे, किनकि तिनले त्यस्तो केही गलत गरेका थिएनन् जो त्यस कष्ट तिनले झेलिरहेका थिए। अयुबको अटल विश्वास देखेर शैतान निराश हुँदै फेरि परमेश्वरको सामु हाजिर हुन्छ। यसपटक त्यसले अयुबको स्वास्थ्यमा प्रहार गर्न अनुमति माग्छ र परमेश्वरले त्यसलाई अनुमति पनि दिनुहुन्छ, तर अयुबको प्राणलाई हानि नगर्ने शर्तमा। अयुबको कष्ट झन बढ्यो। तिनको शरीरमा शिरदेखि पाउसम्म पीडादायी खटिरा आयो। तिनको भयङ्कर कष्ट देखेर तिनको पत्नीले तिनलाई हार मान्न सुझाव दिए र भन्छन् कि तपाईँ अझै पनि आफ्नो विश्वास र इमान्दारितामा कायम रहनुहुन्छ, परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। तर यो कष्टकर पलमा पनि अयुबले परमेश्वरको विरोधमा केही बोल्न चाहिँ मनाइ गरे। तिनले जवाब दिए कि के हामी परमेश्वरबाट सुख मात्र ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने? अयुबको विश्वास अटल थियो, भलै तिनको कष्ट जारी नै थियो। अयुबका मित्रहरू तिनलाई आश्वासन दिन आए, तर आशा दिनुको साटो तिनीहरूले अयुबलाई आरोप लगाउन सुरु गरे। तिनीहरू मान्थे कि अयुबको कष्ट कुनै लुकिएको पापका कारण हो। तिनीहरूले अयुबलाई पश्चाताप गर्न लगाए, यो सोचेर कि परमेश्वर अयुबलाई सजाय दिइरहनु भएको छ। तर अयुब जान्दथे कि तिनले कुनै पाप गरेका छैनन्। तिनी आफ्नो इमान्दारितामा अडिग थिए, यस प्रश्नका साथ कि उसलाई यो दुःख कष्ट किन छ। हो, यो कठिन प्रश्नका साथ तिनले आफ्नो हृदय परमेश्वर सामु राखे। तैपनि तिनले कहिल्यै पनि आफ्नो सृष्टिकर्ताबाट मुहार फर्काएनन्। तब अयुबको निराशाको बीचमा परमेश्वरले तिनीसँग कुरा गर्नुभयो। आधी बेरीद्वारा परमेश्वरले अयुबलाई केवल तिनका जवाब दिनु भएन, तर आफ्नो शक्तिको गहिरो याद पनि दिलाउनु भयो। उहाँ भन्नुहुन्छ कि के त्यो को जो मेरो योजनाहरूलाई बिना ज्ञानको शब्दहरूले धमिलो बनाउन सक्छ? तब मैले धरतीको जग जब बसाले त कहाँ थिइस्? के त ब्रह्माण्डको रहस्यलाई बुझ्न सक्छस्? के तैँले ताराहरूलाई बाँध्न सक्छस्? के पृथ्वीको प्राकृतिक नियमहरूलाई ठहराउन सक्छस्? परमेश्वरका शब्दहरूले अयुबलाई सृष्टिको विशालता र दिव्य ज्ञानको गहिराई याद दिलाए। अयुबलाई महसुस भयो कि परमेश्वरको समझ र ज्ञान मानिसको समझ ज्ञानभन्दा धेरै पर छ। अन्त्यमा अयुबले परमेश्वर सामु झुकेर उहाँका महानतालाई स्वीकार गरे। परमेश्वरले अयुबको भाग्य पुनः फर्काउनु भयो र तिनलाई पहिलेको भन्दा बढ्ता गरी आशीर्वाद दिनुभयो। अयुबलाई अब एक नयाँ परिवारको आशिष मिलेको छ। पहिलेको भन्दा 2 गुणा सम्पत्ति प्राप्त भएको छ र तिनले एक लामो र सन्तोषजनक जीवन बिताए जो आभारले भरिएको थियो। तिनको विश्वासको जाँच गरियो र तिनी त्यसमा विजयी बने। अयुबको कहानीले हामीलाई एक शक्तिशाली याद दिलाउँछ कि हाम्रो सबैभन्दा अन्धकार पलहरूमा पनि परमेश्वरका योजनाहरू हाम्रो कल्पनाहरूभन्दा अधिक महान छन्। आमेन। सो आजको लागि यति नै। यदि यस सन्देशबाट केही सिक्न मिलेको छ भने भिडियोलाई अवश्य पनि लाइक, कमेन्ट अनि अरूलाई सेयर पनि गर्नुहोस्। बाइबल र मसिहतमा आधारित अरू सन्देशहरू सुन्न र भिडियो हेर्नको लागि सब्सक्राइब गरेर बेल आइकन पनि दबाउन नभुल्नुहोस्। सो प्रभुले तपाईँहरूलाई धेरैभन्दा धेरै आशिष दिनुभएको छ। सबैलाई ख्रिस्ट अभिवादन। God bless you.